तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई स्वागत गर्न चाहन्छु ताजा खबर युट्युब च्यानलमा। प्रधानमन्त्री केपि शर्मा ओलीले विश्वका मुलुकमा रहेका नेपालीहरूलाई कोभिड-19 को महामारीको बेला नआत्तिन र आफू बसेकै ठाउँमा सुरक्षित रहन आग्रह गरेका छन्। आज राष्ट्रका नाममा गरेको सम्बोधन मार्फत प्रधानमन्त्रीले यस्तो आग्रह गर्नुभएको छ। उनले भनेका छन्, विश्वव्यापी रूपमा संक्रमण फैलिँदै जाँदा विदेशमा रहनुभएका कतिपय नेपालीहरूमा कोरोना संक्रमण देखा परेको छ। केहीको दुःखद निधन समेत भएको छ। लाखौंको संख्यामा विदेशमा रहेका नेपालीहरू आफ्नो स्वास्थ्य सुरक्षालाई लिएर, रोजगारी अथवा पढाइलाई लिएर, समग्र भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ। संकटको यस घडीमा हाम्रो सहानुभूति, साथ र श्रद्धा उहाँहरूलाई छ। हाम्रा दूतावास र मिसनहरू प्रवासी र गैर आवासीय नेपालीहरूमा समस्याका समाधान क्रिसियल छन्। गैर आवासीय नेपाली संघ लगायत सामुदायिक संस्थाहरूले पनि सक्दो सहयोग गरेका छन्। प्रधानमन्त्रीले भने, नेपाली श्रमिक बहुल रहेका विभिन्न मुलुकहरूमा प्रधानमन्त्रीहरूसँग मैले टेलिफोन संवाद सुरु गरेको छु। मैले आग्रह गरेको छु, संकटको वर्तमान घडीमा जो जहाँ छौ त्यही सुरक्षित रहनु। प्रधानमन्त्री केपि शर्मा ओलीले विदेशमा रहेका नेपालीलाई जो जहाँ हुनुहुन्छ त्यही सुरक्षित हुनु भनेर बताएका छन्। तपाईहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, कोरोना भाइरसको कोभिड-19 को संक्रमणबाट बच्नुहोला। त्यसैगरी अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट 13,49,877 जना कोरोना संक्रमण भएका छन् भने 2,86,777 जना उपचारपछि निको भइसकेका छन्। त्यसैगरी 74,820 जना कोरोनाको संक्रमणपछि मृत्यु भइसकेका छन्। त्यसैगरी पछिल्लो समयमा विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा पनि 9 जना कोरोना संक्रमित देखिएका छन्। अहिलेसम्म नेपालमा 1890 जनामा कोरोना परीक्षण गरिएको छ भने त्यसमध्ये 9 जना संक्रमित फेला परेका हुन्। अहिले नेपालमा 9 जनाको उपचारपछि 1 जना निको भएर घर फर्किसकेका छन् भने अहिले नेपालमा मृत्यु हुनेको संख्या भने नरहेको बताइएको छ। नेपालमा पहिलो कोरोना संक्रमित देखिसकेपछि नेपाल सरकारले लकडाउनको घोषणा गरेको हो। तपाईहरूले लकडाउनको पालना गर्नुभएको छ कि छैन हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै विदेशमा रहेका नेपाली दाजुभाइहरूमा पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तपाईहरू जहाँ हुनुहुन्छ, जसरी बसिरहनु भएको छ, कृपया कोरोना भाइरसबाट बच्नुहोला, सुरक्षित रूपमा बस्नुहोला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। यदि तपाईहरूले यस्तै यस्तै खबरहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। धन्यवाद।